प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने तयारीमा। रासपामा प्रवेश गर्दै ज्ञानेन्द्र शाही के हो त खास कुरो, यसको पुरा जानकारी। चुनावमा काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने विचारमा एमाले छ, महेश बस्नेतको भनाई। सर्वोच्चमा जलेका 10,000 बढी मुद्दाको मिसिल तयार। तीन कुनेको गौरी गाउँ स्थित एक घरमा भीषण आग लागि। एमाले दियो लुम्बिनी प्रदेश संयोजनको जिम्मेवारी पदमा अर्याललाई। बालकृष्ण देउजा बने एमाले बागमती प्रदेशको सचिव। नेपाली काङ्ग्रेसको कार्यालय अगाडि विमलेन्द्र निधि विरुद्ध भयो नाराबाजी। विशेष महाधिवेशनको औचित्य छैन, अहिले यो जरुरत छैन। विमलेन्द्र निधि विरुद्ध खडिए कार्यकर्ता। एमाले युवा परिचालन संयोजक तोकिए थिए। जेनजी युवा जागरण पार्टीको घोषणा। आन्दोलनको माग पूरा गर्न सडक सङ्घर्ष। मध्य पहाडी राजमार्गको खार खोलामा पुल निर्माण। चारवटा निर्वाचन क्षेत्रबाट एमाले कसलाई गर्यो त उम्मेद्वार सिफारिस। बालेनले पठाए जाँच आयोगमा लिखित जवाफ। राजसभाको केन्द्रीय सचिवालयको बैठक बस्दै सामाजिक सद्भाव कायम राख्न उपराष्ट्रपतिको अपिल। निर्वाचनले प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउँछौ, महेश बस्नेतको भनाई। सरकारले ल्यायो मस्यौदाको गुणस्तर सम्बन्धी मापदण्ड कस्तो बनाउन पाइन्छ। काङ्ग्रेस कार्यालयमा निधि र कार्यकर्ताबीच भयो चर्काचर्की, झन्डै हात हालाहालको स्थिति। काङ्ग्रेस मुख्यालयमा तनाव, त्यो मान्छे काङ्ग्रेसी होइन भन्दै निधिले व्यक्त गरे आक्रोश। झडप हुने खतराले काङ्ग्रेस पार्टी कार्यालयमा सानेपामा सुरक्षाकर्मी तैनात। झडप हुने खतरा काङ्ग्रेसको पार्टी कार्यालयमा। राष्ट्रिय सभामा तालमेल काङ्ग्रेस एमालेका साथसाथ नेकपाका 3 र जसपा नेपालले 1 सिट भाग लगाए। सर्वोच्चमा दलेका 10,000 बढी मुद्दाको मिसिल तयार गरेको जिकिर। एमाले काङ्ग्रेस नजिकिएसँगै सरकार र विदेशी शक्तिहरू निर्वाचन सार्ने षड्यन्त्र गरिरहेका छन्, केपी शर्मा ओलीको आरोप। काङ्ग्रेसको पार्टी कार्यालयमा निधि विरुद्ध भयो नाराबाजी। मन्त्री फेर्दै कोशीका मुख्यमन्त्री कार्की। एमाले काङ्ग्रेसबाट 10 जना नयाँ मन्त्री बनाउने। काङ्ग्रेसको पार्टी कार्यालयमा लफडा, नेताहरू नै एक आपसमा भिडे। बालेनले पनि आयोगमा बुझाए लिखित जवाफ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको पनि आउँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाइदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। काङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई कार्यालय प्रवेशमा दुर्व्यवहार भएको छ। नेता निधिले आफूमाथि दुर्व्यवहार गर्ने व्यक्ति काङ्ग्रेस हुन नसक्ने अनुमान गरी आफूमाथि विशेष महाधिवेशन कि गर्ने कि नगर्ने भन्दै दुर्व्यवहार गरिए पनि विशेष महाधिवेशन पक्षधरले यहाँ कुनै कार्यक्रम नरहेको जानकारी गराएकाले आक्रमण गर्ने व्यक्तिहरू कोही नै भएको उनको अनुमान रहेको छ। विशेष महाधिवेशन पक्षधरको केन्द्रीय कार्यालय घेराउसहितको कुनै पनि कार्यक्रम नरहेको भनेर मधु आचार्यजीले विज्ञप्ति जारी गर्नुभएको थियो। निधिले भने मेरो नजिक आएको व्यक्तिले रक्सी खाएर मुख गनाइरहेको थियो, काङ्ग्रेस नभएर कुनै परिचालित व्यक्ति हुन सक्छ। सुरुमा विशेष महाधिवेशन हुन्छ कि हुँदैन भनेर प्रश्न गर्दा निधिले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको बताएका थिए। त्यसपछि विशेष महाधिवेशनको विपक्षमा उभिन पाउँदैनस् भन्दै दुर्व्यवहार गरेको उनको भनाइरहेको छ। म 9-10 वर्षको हुँदादेखि मण्डलेहरूले दुर्व्यवहार सहेर आएको व्यक्ति हुँ, त्यसलाई मैले ठुलो रूपमा लिएको छैन। निधिले भने राजनीतिक अडानलाई धम्कीले प्रभावित गर्न सक्दैन, आफ्नो यात्रामा निरन्तर रहनेछु उनले बताएका छन्। आज विमलेन्द्र निधि आफ्नै कार्यकर्ताबाट झन्डै कुटिएको अवस्था देखिएको छ। त्यस्तै नेकपा एमाले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने भएको छ। नेकपा एमालेको मंगलबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको छ। एमाले प्रत्येक प्रदेशमा एक एकजना उम्मेद्वार रहने गरी काङ्ग्रेससँग सहकार्य गर्ने गरी छलफल गरेको एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। बैठकमा काङ्ग्रेससँग गठबन्धनको रिट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। काङ्ग्रेससँगको छलफल टुङ्गोमा नपुगेकाले थप छलफल गर्नका लागि अध्यक्ष ओलीलाई जिम्मा दिने निर्णय गरेको उपमहासचिव भट्टले जानकारी दिएका छन्। बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीका लागि पनि विभिन्न कमिटीहरू बनाउने निर्णय गरेको उनले बताएका छन्। उनका अनुसार अध्यक्ष ओलीको संयोजकत्वमा उपाध्यक्ष द्वय रामबहादुर थापा र विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहने गरी घोषणापत्र मस्यौदा कमिटी बनाउने निर्णय गरिएको छ। बैठकले एमाले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा विष्णु रिमाल, छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल र भीष्म अधिकारी सदस्य रहने गरी निर्वाचन परिचालन कमिटी गठन गरेको छ। उनले भने राष्ट्रिय सभाको सदस्यको लागि नेपाली काङ्ग्रेससँग अहिले पनि छलफल भइरहेको छ, टुङ्गोमा पुगेको छैन। यो टुङ्गोमा पुर्याउन र उम्मेद्वार को कोलाई बनाउने भन्ने विषय अधिकार अध्यक्षलाई दिएको छ। सातवटै प्रदेशमा एक एकजना उम्मेद्वार दिने हिसाबले गर्ने हिसाबले नेपाली कांग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटी पार्टी अध्यक्षको संयोजकत्वमा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, ईश्वर पोखरेल र प्रदीप गेवाली र विष्णु रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी बनाउने निर्णय भएको छ। बैठकले निर्वाचन सम्बन्धी काम गर्नका लागि पार्टी पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय समेत उपमहासचिव भट्टले बताएका छन्। उनले नवनिर्वाचित युवा केन्द्रित सदस्यहरूलाई परिचालन गर्ने जानकारी दिए। भट्टका अनुसार निर्वाचनका लागि प्रदेश र निर्वाचनको संयोजन रहने गरी कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डाक्टर राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यामलाल कणेल, सुदूरपश्चिममा गणेश ठगुन्ना, संगठन विभागका भानुभक्त ढकाल, प्रचार विभागमा मिनबहादुर साई र निर्वाचन विभागमा रमेश बडाललाई जिम्मेवारी दिएको छ। खाली रहेको जिल्ला इन्चार्ज तथा संयोजकको ठाउँमा पनि जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगलाई लिखित जवाब दिएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनबारे जानकारी लिन आयोगले बालेनलाई पत्र पठाएको थियो। सोही पत्रपछि बालेनले लिखित जवाब पठाएका छन्। आयोगका प्रवक्ता विज्ञानराज शर्माले मेयर बालेनबाट मंगलबार पुस 22 गते लिखित जवाब प्राप्त भएको जानकारी दिएका छन्। आज मंगलबार मेयरज्यूले लिखित बयानपत्र बुझाउनु भएको छ। जाँचबुझ आयोगले यसअघि पठाएको पत्रको जवाफ दिनुभएको हो, बालेन निकट स्रोतले बताएको छ। सर्वोच्च अदालतमा आगजनीमा परेर जलेका 10,000 भन्दा बढी मुद्दाको मिसिल तयार पारिएको छ। सर्वोच्चमा रहेका कुल 24,000 मुद्दाका मिसिल मध्ये गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा 20,000 मिसिल आगलागीमा परेर जलेको थियो। 4,000 मिसिल मात्रै आगलागीबाट जोगिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता निराजन पाण्डेका अनुसार यही पुस 21 गतेसम्म सेवाग्राही संस्था महाधिवक्ताको कार्यालयबाट गरी हालसम्म जलेका मुद्दाहरूमध्ये 10,340 मुद्दाका मिसिल तयार पारिएको छ। सर्वोच्च अदालतले जलेका मुद्दाका मिसिलहरू महाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन र सम्बन्धित मुद्दाको पक्षसँग उपलब्ध गराउन आग्रह गरेको थियो। सोही अनुसार मुद्दाका मिसिलहरू संलग्न गर्ने काम भइराखेको छ। त्यस्तै नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य नरहेको बताएका छन्। पार्टी कार्यालय सानेपा ललितपुरमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। पार्टीको विधिसम्मत निर्णय गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिको रहेको र कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य नरहेको भनिसकेको उनले बताएका छन्। विशेष महाधिवेशनको औचित्य छैन, अहिले यो जरुरत छैन। 2083 वैशाख 28 गते, 29 गते र 30 गते हुने विधिसम्मत महाधिवेशन हुन्छ उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिने नेताहरूलाई एकपछि अर्को गर्दै पाखा लगाइरहेका छन्। उनले मंगलबार बसेको सचिवालय बैठकमा पनि यसलाई निरन्तरता दिएका छन्। उनले आफूसँग प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिम्मेवारी पनि खोसेका छन्। पोखरेलले सम्हाल्दै आएको नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी ओलीले खोसेका हुन्। उक्त जिम्मेवारी खोसेर उपमहासचिव एवं केन्द्रीय सदस्यमा पनि पराजित भएका आफ्ना सहयोगी विष्णु रिमाललाई ओलीले दिएका छन्। अध्यक्ष ओलीले पोखरेलको जिम्मेवारी खोज्दै दुवै पदमा अस्वीकृत रिमाललाई दिएका हुन्। ओलीले मंगलबार नै उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन परिचालन समितिको सचिव र रिमाललाई नै बनाएका छन्। एमालेमा साधारण कार्यकर्ताको हैसियत भए पनि ओलीले रिमाललाई पदाधिकारीको हैसियतमा दोहोरो तेह्रो जिम्मेवारी दिएका हुन्। बैठकमा ओलीले यो प्रस्ताव गरेपछि सचिवालयका केही सदस्य असन्तुष्टि जनाएका थिए, तर अध्यक्ष ओलीको निकै लामो समय पार्टीमा सक्रिय रहेको र युवा भएका कारणले रिमाललाई जिम्मेवारी दिनुपर्ने अडान राखे। त्यसपछि पोखरेलको जिम्मेवारी खोसिएको छ। यस अगाडि भएको एमालेको 11औं महाधिवेशनमा रिमाल केन्द्रीय सदस्य पनि उपमहासचिव पनि पराजित भएका थिए। पोखरेल केन्द्रीय सदस्यमा विजय भए पनि अध्यक्षमा भने ओलीसँग पराजित भए। बैठकमा सहभागी एकजना सचिवालय सदस्यले खबर हबलाई दिएको जानकारी अनुसार भर्खरै अध्यक्षमा पराजित पोखरेलसँग सहकार्य भन्दा निरुत्साहित गर्ने नीति ओलीले लिएका छन्। सचिवालयका केही सदस्यले रिमाललाई दिने भूमिकाबारे प्रश्न गरे, तर ओलीले त्यसको प्रतिवाद गर्दै रिमाल केन्द्रीय सदस्य र अन्य जिम्मेवारीमा नरहेकाले नयाँ भूमिका कुशलतापूर्वक निर्वाह गर्न सक्ने जवाब दिएका थिए। हामीले पोखरेल कमरेडको जिम्मेवारी खोज्नु हुँदैन, उहाँसँग ठूलो पार्टी पंक्ति छ भनेका थियौँ, तर हाम्रो कुरा सुनवाई भएन। बैठकमा सहभागी सचिवालय सदस्यले भने अध्यक्ष कमरेडले पेलेर निर्णय गर्नुभयो। उहाँले पेलेपछि सबैजना चुप लागे। नीति तथा अनुसन्धान प्रतिष्ठानको जिम्मेवारी खोसेर पोखरेललाई घोषणापत्र मस्यौदा कमिटिको सदस्य बनाइएको छ। फागुन 21 को चुनावका लागि बनाइएको उक्त समितिमा ओली आफै संयोजक रहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपभोग गर्ने बताएका छन्। मंगलबार पुस 22 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताए। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहको समझदारी र सहकार्य नहुँदा एक्लै चुनावमा होमिने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको बताए। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्न पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकार्य हुनुपर्ने विचारहरू एमाले भित्र रहेको उनको भनाइरहेको छ। अहिलेको अवस्थामा पार्टीले एकजुट बनाएर जनतामा जानुपर्ने उनको भनाइ छ। हिमालय टेली भोइसमा उनले कुराकानी गर्दै यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपासँग बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू जोडिएर पार्टी ठूलो बनेको देखेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले डराएको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा केही बेरदेखि बैठक चलिरहेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकमा कोषाध्यक्ष लिमा अधिकारी, सोभिता गौतम र बसुमाया तामाङ उपस्थित रहेका छन्। अधिकारी देश बाहिर रहेर गौतम पार्टी कार्यक्रममा झापा जाने कार्यक्रम रहेकोले अनुपस्थित रहेको प्रवक्ता झाले बताएका छन्। त्यस्तै तामाङ उपस्थित हुने बारे जानकारी आएको र हालसम्म अनुपस्थित रहेको उनले बताए। बैठकको छलफलमा 10वटा कार्यसूची रहेका छन्। कार्यसूचीको पहिलो नम्बरमै प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दिने अन्तिम मिति तय गर्ने विषय छ। साथै उम्मेद्वार सिफारिस उपसमिति विस्तार गर्ने लगायतका कार्यसूची रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय अगाडि माघ 6 गतेको लागि तय भएको छ। समानुपातिक तर्फको बन्द सूचीमा दलहरूले निर्वाचन आयोगमा बुझाइसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभा 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट र 165 जना प्रत्यक्ष निर्वाचित प्रणालीबाट निर्वाचित हुने जनाइएको छ। समानुपातिक तर्फको बन्द सूची उप त्रुटि सच्याउने समय छ। दलहरूले यही पुस 21देखि 27 गतेसम्म त्रुटि सच्याउने समय पाएका छन्। उम्मेदवारी फिर्ता लिन चाहनेहरूले पुस 28 गतेको समय रहेको छ। रासपाले समानुपातिक तर्फको उम्मेद्वारको परिचालनको विषयमा समेत सचिवालयको बैठकमा छलफल गर्न थालेको छ। राष्ट्रिय सभा निर्वाचनमा तीन ठूला पार्टीबीच तालमेल हुने भएको छ। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालबीच तालमेलको सहमति भएको काङ्ग्रेस नेता रमेश लेखकले बताएका छन्। उनका अनुसार काङ्ग्रेस र एमाले 7-7, नेकपाले 3 र जसपाले 1 सिट दिने गरी सहमति भएको उनले बताए। उनले 7-7 सिटमा काङ्ग्रेस र एमाले चित्त बुझाएको छ। नेकपाले हामीलाई 4 सिट चाहिन्छ भनिरहेको छ, तर उहाँहरू पनि बेलुकासम्म सहमतिमा आउनुहुन्छ। आज बेलुका सबै विषय टुङ्गाउने गरी छलफल भइरहेको छ। राष्ट्रिय सभाको रिक्त 18 सिटका लागि माघ 11 गते निर्वाचन हुन थालेको छ। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र नियमित महाधिवेशनको कारणले विवाद बढेपछि झडप हुने खतरा उत्पन्न भएपछि सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मंगलबार पार्टीको सम्पादन समितिको बैठक सुरु हुनु पूर्व कार्यकर्ताहरूको भिड बाक्लिएपछि सुरक्षाकर्मीको संख्या बढाइएको हो।